नमस्ते दर्शकबिन, पवित्रा सिलाइ बुनाई युट्युब च्यानलमा तपाईहरुलाई एकदम स्वागत छ। म फेरि उपस्थित भइसकेँ तपाईहरुको सामु। मैले यो अहिले यो तारा फुल यो टेबल क्लोथ भन्दा पनि हुन्छ, यसलाई डोरमेट भन्दा पनि हुन्छ, थाल पोस बनाउँदाखेरि पनि हुन्छ। मैले यो तारा फुलको डिजाइन कसरी बनाउने भनेर लिएर आएकी छु कि पहिला पहिला त धेरै फेमस एकदम चल्ती थियो यो डिजाइन, भए पनि कसै साथीहरूले त बिर्सी पनि सक्नुभयो होला, कसैलाई थाहा पनि छ होला। त्यसैको लागि बिर्सिनु भयो कि भनेर बिर्सिने साथीहरूलाई फेरि मैले याद दिलाउनको लागि यो डिजाइन लिएर आएकी छु। यो तारा फुल 12वटाको छ, 1 2 3 4 गर्दाखेरि 12 यो राउन्ड छ यो फुल चाहिँ। अनि यो मैले 40 घरको थालेको हो साथी हो। अगर तपाईहरुलाई अलिक ठुलो बेडसिट गर्दा पनि हुन्छ, बेडमा ओछ्याउँदा पनि हुन्छ, सोफामा लाउँदाखेरि पनि हुन्छ, बिस्तारा पलङ कभर बनाउने भने चाहिँ अलिक धेरै लाउनुपर्छ तपाईँले। यो 40 घरको भने 80 70को लाउनुपर्छ। तर लायो भने पनि यसमा चाहिँ एकदम जोडी घर हुनुपर्छ। अरू साथीहरू हेर्नुहोस्, मैले यहाँदेखि यो राउन्ड यो हरियो पनि जति पनि यो सेप छ यो हरियो, यो एउटा डल्लै मैले बनाएको हो। यो पछाडि यो फुर्का, यो फ्रिल, यो फुर्का चाहिँ मैले पछाडि जोडेको हो। यो पनि म तपाईँलाई अर्कै कन्टेन्टमा देखाउने छु यो कसरी बनाउने भनेर। मैले अहिले यो चाहिँ बनाउन सक्दिनँ किनभने यो हरियो भागदेखि भित्रको पार्ट मात्रै मैले देखाउने छु। अरू यो अहिले मैले थाल्दाखेरि चाहिँ 28 घरको थालेर देखाउने छु तपाईँहरूलाई। अगर तपाईँहरूसित पुरानो साडीहरू छ भने पनि, अब पुरानो पुरानो साडी छ भने पनि, चुन्नी छ भने पनि त्यसको तपाईँले बनाएर चाहिँ मसिनो त्यो साडीलाई काटेर चाहिँ बनायो भने यो भुइँमा ओछ्याउने डोरमेट बनाउन सक्नुहुन्छ। एकदम राम्रो हुन्छ डोरमेट पनि। साडीहरू यत्तिकै फाल्नु भन्दाखेरि त्यसमा तपाईँले उपयोग गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। अब साथीहरू म स्टार्ट गर्छु कि घर थाल्छु पहिला, अनि घर थालेर तपाईँहरूलाई देखाउने छु। अनि यो 28 घरको यत्रो हुन्छ साथी हो, हेर्नुहोस्। यो 28 घरको इक्जाम्पलको लागि मैले तपाईँहरूलाई देखाउनुको लागि यो 28 घरको यसरी सानो हुन्छ भए पनि यो पनि थालहरू छोप्दै यो पछाडि यस्तो यस्तो साइडमा यसलाई यो बर्डर लाउँदाखेरि थाल छोप्ने प्लेट कभर यो थाल पोस हुन्छ। अनि साथी हो, तपाईँहरूले बनाउँदाखेरि चाहिँ घर चाहिँ जति घर हालेर पनि बनाउनु होला, तर जोडी घर राख्नु होला। मैले 28 घरको अहिले तपाईँहरूलाई नि समय लाग्छ, मलाई पनि समय लाग्नेको कारणले मैले 28 घरको मात्रै थालेको छु। मैले अहिले चाहिँ यति यो सेपको मात्रै देखाउने छु। यसको बर्डर चाहिँ मैले पार्ट 2 मा देखाउने छु साथीहरूलाई। अहिले चाहिँ यति हेरिदिनु होला तपाईँहरूले। मैले अहिले सिकाउनुको लागि मात्रै यो 28 घरको थालेर देखाउने छु साथीहरू, हेरिदिनु होला, एकदम सजिलो छ। यो अब थालेँ साथी हो, हेर्नुहोस् थालेको पनि यसरी हो। मैले चाहिँ यो स्टाइलले थाल्छु साथी हो। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 घरको मैले देखाउने छु साथीहरू, हेरिदिनु होला। अब स्टार्ट गर्नेछु कि यो घर पनि यसरी बुन्यो अनि सरासर बुन्नुपर्छ यसरी उल्टै उल्टा यसरी, किनभने यो डिजाइन सबै उल्टै उल्टाको हो। यो कलरले मात्रै डिजाइन फुल बुटा तारा देखेको हो। यो दुई रङको धागोले बनिन्छ। यो दुई घर चाहिँ यसरी राख्नुपर्छ। त्यो बुनिसकेर अनि यो एक यसमै बाँधिदिउँ, यसमा यसरी बाँधिदिनु होला। अनि यो अर्को यो ग्रिन कलरले यसरी बुनिदिनुहोस्। यो ग्रिन कलरले यसरी बुनिदिएपछि यो दुई, एक दुई चाहिँ यो अर्कै कलर हुन्छ। अनि अब यतापट्टि फर्काउनुहोस्। यतापट्टि फर्केपछि यसलाई यसरी थुतेर यसमा चाहिँ फेरि कसैले चाहिँ घर बुन्ने गर्छ साथी हो, यसमा चाहिँ बन्द बुन्नु हुँदैन, यसरी नै थुत्नै पर्छ यो, किनभने यो यसको यो यसमा यस्तो यस्तो हुनु जान्छ, यो यस्तो हुनु जान्छ, यसलाई बुन्नु हुँदैन। अनि पछि यो फिरेल यसको यो बोर्डर जोड्दाखेरि पनि सजिलो हुन्छ साथी हो। यसमा बुन्नु हुँदैन, कसरी पनि नबुन्नु होला। यसरी थुत्यो, फेरि आफूतिर धागो ल्यायो, यो हरियोलाई यो एक घर भयो, यो सित दुई घर भयो। अनि फेरि यो रातो चाहिँ यतैपट्टि हुनुपर्छ। अनि यसलाई यो रातोलाई पनि यसरी बनाइदिए, यो हरियोले बनाइदिए। हरियो चार घर भयो। त्यहाँबाट यो रातोले नै फेरि लानुपर्छ यता बुन्दै। अनि यो हरियो चार घर हुँदाखेरि यो लास्टको यो दुई घर चाहिँ छोड्नुपर्छ, बुन्नु हुँदैन साथी, हेर्नु होला। अब तपाईहरुले याद गर्नुपर्ने कुरा यहाँ 1 2 3 4 घर, यो 4 घर चाहिँ यो हरियो रङको, अब कुनै पनि रङको भनौँ न तपाईहरुले हाल्नुहुन्छ छ भने यहाँ दुई घर यसरी छोडेको हुनुपर्छ, यसलाई बुन्नु हुँदैन। फेरि यसरी नै यतापट्टि फर्कायो अनि यसलाई यसरी यसरी बुनेर लानुहोस्, यसरी नै। यसरी रातो रङले यसरी बुन्यो, यसरी रातो रङले बुन्यो। अनि यो 4 को 4 छ हरियो, यो रातो रङ बुनिसकेर उतापट्टि फर्काइदिनुहोस् यसरी। अब यो हरियो धागोले यो हरियो चार घरलाई यसरी बनाउनुहोस्, यसरी चार घर भयो। अब यतापट्टि फर्काउनुहोस्, यो चार घर फेरि बनाएर, यो चार घर बनाएर फेरि यता दुई घर पनि हरियोले बनाउनुपर्छ। यो घर थुत्यो, आफूतिर धागो लियो, 2 3 4, अनि यो रातो दुईटालाई पनि बनाइदियो, 6 हुन्छ। 6 भएपछि अब यहाँ 6 हुँदाखेरि यहाँ छोडेको भाग अघि दुई घर छोडेको छ, अब दुई घर छोड्दा 4 हुन्छ। अब यसलाई पनि पछाडि लगिदिनुहोस् यतापट्टि, अनि यो रातोले यसरी बनाउनुहोस्। अब यो अघि छोडेको भाग अब एक घर बुन्ने, दुई घर अघि छोडेको थियो, अब दुई घर चार घर छोडियो टोटल। अब फेरि यतापट्टि फर्कायो, फेरि यसरी फर्कायो। अनि यसलाई नबुनिकन यतापट्टि फर्काएर यसरी यसलाई सरासर बुन्यो। यो रातोलाई पनि बुन्यो, यो हरियो हरियो छको छ घर छ, यो हरियो रातो बुनिसक्यो, यसलाई पछाडिपट्टि राख्नुहोस् धागो। अब यो 6 घरलाई यो हरियोले नै यसरी बुन्नुहोस्।
अब यतापट्टि फर्कायो, अघि 6 घर भएको थियो। अब यो बुनिवरी यसलाई यो दुई घरलाई पनि यसरी बुन्नै पर्छ, 8 हुन्छ। घर थुत्यो, 2 3 4 5 6 घर भयो। अघि नै थियो 6 घर उतापट्टि पनि। अब यो रातोलाई पनि 6, यो 7, यो 8। यो चाहिँ उल्टातिर है साथी, याद गर्नुहोस्। यो यस्तो छ भने यो यता आफूतिर फर्केको चाहिँ उल्टा हुन्छ, यता सुल्टा हो, यो त्यस्तो हो। यो 8 भयो। अब फेरि यो रातोले नै यसरी बनाउनु होला। अब यो 8, यो हरियो घर र 8 भएपछि यता यहाँ अघि 4 भएको थियो, यहाँ 2 भएपछि 6 घर यहाँ हुनुपर्छ टोटल हामीले छोडेको। याद गर्नु पर्ने कुरा यहाँ अब यो अघि 2 घर 4 घर छोडेको थियो, अब यो 2 घर पनि छोडियो। अनि यहाँ 2 4 6 8, 8वटा रातो हुन्छ। तपाईँहरूको चिनोको लागि भनेको मैले तपाईँहरूलाई याद आओस् भनेर चाहिँ यहाँ 8वटा छ भने यहाँ 6वटा, यी अघि 4टा थियो, अहिले 2टा छोडेपछि 6वटा हुन्छ। यसरी फेरि फर्काएँ यसलाई तपाईँहरूलाई याद दिलाउनुको लागि चाहिँ मैले त्यो सम्झाएको। अनि फेरि यसलाई पनि यसरी नै सरासर बुन्यो। यो रातो पनि बुनिसक्यो। अब यतातिर फर्कायो, उतातिर फर्कायो यसरी। तर यो धागो पो बटारेर बटारेर, अनि यो धागो उतैतिर छ भने यतातिर फर्काउनुहोस्, यो रातोलाई उतापट्टि लानुहोस्। अनि यो हरियोलाई यसरी नै 1 2 3 4 5 6 7 8, 8 भयो। अब यतातिर फर्कायो फेरि। अब यो दुईटा रातोलाई बनाऊ, हरियोले बनाउँदाखेरि 10 हुन्छ। यो 2 3 4 5 6 7 8, हेर्न साथी हो 8। यो दुईटा रातोलाई बनाउनु पर्यो, 9 10, 10 घर हरियो भयो। अब यो यतापट्टि उता पछाडिपट्टि फर्काइदियो। अब यो रातोले यसरी 10 घर भएपछि यताको भाग 8वटा हुनुपर्छ छोडेको अहिले लाएर चाहिँ। यो 2 4 6 7 8। अब यो पनि बुन्नु पर्यो। यो हरियो 10, यता 8, ए 4 4 8। अनि जबसम्म यो घर 28 घरको हो, 28 दुना 14 दुना 28, 14 14 घर जबसम्म बराबर हुँदैन यसो गरेर बुनेर लानुपर्छ साथी हो। अब यसरी यसलाई यसरी फेरि बनायो रातोले। अब तपाईँले 40 घरको पनि थाल्नु सक्नुहुन्छ, 30 घरको पनि थाल्नु सक्नुहुन्छ, जे होस् जोडी घर चाहिँ हुनु पर्यो तपाईँले बनाउँदाखेरि। तर बिचमा भरे बाँडिनु जाँदाखेरि बराबर हुनुपर्छ। अब उतापट्टि फर्कायो, 14 घर भएको छैन यसमा अहिलेसम्म। 1 2 3 4 5 6 7 8 9 10 घर मात्रै हुँदैछ। अब यतापट्टि फर्केर जाँदाखेरि बढ्छ, 12 घर हुन्छ। यसरी थुत्यो। आयो, यो 10 भयो। अब यो रातोलाई पनि 10 भएपछि यो दुईटालाई अघिकै मैले सिकाएको जस्तै हो, 1 2, यो दुईटा यसरी बुन्दाखेरि 12 भयो।
12 भयो, यसलाई पनि उतापट्टि फर्काइदियो। यहाँनिर 10 हुनुपर्छ, यता छोडेको यस्तो हुँदै आउँछ। अघि 2 4 4 8 थियो, अब यो 2 छोड्नुपर्छ, यो 2 बुन्नु पर्यो। यता 12 भएपछि यो 4 4 8 10, 10 भएपछि यसरी यसलाई फेरि फर्काइदिनुहोस् यसलाई। अनि यसलाई पनि यसरी नै बुनिदिनुहोस्। 2 3 4 5 6 घर भयो। अब उतापट्टि फर्काइदिने रातोलाई, अनि यो हरियोलाई फेरि यसरी नै बुन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भयो। अब यतापट्टि फेरि लानुपर्छ। यो रातो फेरि हरियोले बनाउँदाखेरि 14 हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भयो। हेर्नुहोस् साथी हो, 14 भयो। यता यो रातो पनि 14 भयो, 28 घरको हो। यी 4 एकम 4, 4 2 8, 4 3 12, 13 14 भयो। 14 14 28 घरको यो। अनि अब यसलाई छोडिदिनु, नबुन्नुहोस् अहिले फिलहाल। यसलाई यो 14 घर भएपछि यसलाई यसरी नै फर्काइदिनुहोस्, यसरी नै, यसरी नै यसरी बुन्नुहोस्। यसरी नै यसरी बुन्दै गयो। अब जस्तो कि अब यो रातोलाई नबुनेर अब यहाँसम्म पुगेको छौँ हामीहरू। जस्तो कि यहाँदेखि यसरी बुनेको छ, यसरी गयो। अब यहाँदेखि यो हरियो भाग मात्रै घट्दै घट्दै आउँछ, यो हरियो भाग मात्रै घट्दै घट्दै आउँछ, उताकोलाई छुने होइन। अनि अब यसरी लग्यो, आफूतिर धागो लियो। तपाईँ कन्फ्युज हुनुहुन्छ, अघि यही मैले यो यतादेखि यता लियो, अब यसरी बुन्दै आउँदैछु। अब यसलाई 14 घरमा यो दुईटालाई छोडिदिनुपर्छ। हेर्नुहोस्, 10 11 12, यसलाई बुन्नु भएन साथी हो, यसलाई चाहिँ बन्द बुन्नु भएन। अब यतैतिर धागो फर्कायो, अनि यतैतिर धागो फर्कायो। फेरि यो रातोलाई चाहिँ फेरि यस्तो गर्नुहोस्, यस्तो गरेर यो रातोलाई चाहिँ यो माथि गरेर चाहिँ यसरी यो तल्लोपट्टिको हरियो धागोले चाहिँ ल्याएर चाहिँ यसरी आफूतिर फर्काउनुहोस् यसरी। किनभने भरे यता रातो छोडिन्छ, यो धागो छोडिन्छ, अनि यसरी उन्दै ल्यायो भने त यहाँ आइपुग्छ रातो धागो। त्यसै कारणले मैले बटार्न सिकाएको। तर पहिला हामीले सिक्दाखेरि चाहिँ त्यतिकै छोडिदिन्थ्यौँ। अनि यसरी लग्यो। अनि फेरि चिनो पनि हुन्छ। अब हामीले दुई घर छोड्यो भने यहाँ छोडेको छ, यो रातोले हामीलाई छुट्याएको छ। अब फेरि यहाँ यतापट्टि फर्केर आउँदाखेरि यसलाई फेरि यहाँ छुट्टिन्छ, यहाँ फेरि दुई घर, दुईदेखि चार हुन्छ हरियो। म एकदम बुझ्ने गरी तरिकाले सिकाउँछु साथी हो, टाइमको तपाईँहरूलाई टेन्सन नगर्नुहोस्। 14मा दुई, यो हरियो 14मा दुई घर बुनिनँ मैले। अब 14 घरमा यो दुई घर अघि छोडिदिएँ। अब यसलाई यो फेरि छोडिदिनुपर्छ। यसलाई यस्तो यतातिर फर्कायो, बुन्नु भएन यो, यसलाई पनि नबुन्दाखेरि फेरि यो रातो यस्तो गर्नुहोस्, यो हरियोलाई तल रातोलाई यसरी माथि गरेर चाहिँ यतापट्टि खप्टाइदिनुहोस्, यसरी यसरी ल्याउनुहोस्। अनि यो हरियो अघि बढ्दै गएको छ, घट्ने बेलामा यताको चाहिँ छुइन्न, यताको चाहिँ छुनु पर्दैन, किनभने राउन्ड सेप आउनुको लागि यस्तो गरेको हो। 3 4 5 6 7 8 8 8 घर बुन्यो। यो अघि यसलाई छोडेको थियो, नेक्स्ट टाइम यसलाई छोड्यो, अब यसलाई छोड्नुपर्छ, बुन्नु हुँदैन। अनि यसरी नै फर्काइदिनुहोस्, यसरी नै फर्काइदिनुहोस्। अनि यसलाई यो रातोलाई चाहिँ उता लगेर चाहिँ यसरी चाहिँ यो यता निकाल्नुहोस् आफूतिर यो हरियो धागो। अनि यसरी ल्याउनु। अब यतातिर फर्कायो फेरि उयो हरियो धागो, यो रातो धागो ल्याउनुको कारण यी यसरी आउँछ साथी हो। यसरी यस्तो गरेर यहाँनिर आइपुग्नुपर्छ यो रातो धागो। अनि हामीलाई हेर्दा पनि राम्रो देख्छ, फिनिसिङ पनि राम्रो देख्छ। अब यसलाई यसरी बुन्यो, 2 3 4 5 6 घर यसरी छोड्दै छोड्दै आएको छु। फर्स्ट सेकेन्ड थर्डमा छोड्यो। अब यसलाई पनि बुन्नु भएन, यसलाई छोडिदिनुपर्छ यसरी नै, यसरी। अनि यो रातो धागोलाई यस्तो गरेर यसरी आफूतिर हरियो धागो ल्याउनुहोस्। अनि उतापट्टि फर्कायो, 1 2 3 3, यो 4 भयो। 4लाई पनि अब यसलाई पनि बुन्नु भएन, फेरि यसरी फर्कायो। अनि यो यस्तै अघिदेखि भनिरहेको छु मैले बारम्बार, यस्तो गरेँ, 1 2 3 4 घर बुन्यो। अब यतातिर फर्कायो, आफूतिर धागो लियो, 1 योसित 2। अब यसलाई पनि बुन्नु भएन साथी, यस्तो गरेर यस्तो गर्यो। अनि यो हरियोलाई यो दुई घरलाई यसरी बुनिदियो, यसरी बुन्यो। अनि रातो यहाँनिर आयो। अनि अब यतापट्टि फर्किँदाखेरि अब सक्यो। अब यतापट्टि फर्किँदाखेरि के गर्नुपर्छ भने हेर्नुहोस्, यी एउटा यो भाग भनौँ, यो भाग सकियो। अब फेरि स्टार्टिङ यहाँबाट सुरु हुन्छ। तपाईँले यहाँबाट बुझ्नु हुँदैछ कि छैन, म यहाँबाट देखाउँछु कि यहाँबाट सुरु गरेको थिएँ मैले। यो भाग सकियो साथी हो, हेर्नुहोस् यो भाग सकियो, हरियो यहाँ आइपुगेको छ। अब यहाँबाट यहाँनिर दुई घर मैले बुनेर फेरि यो अर्कै रातो रङले फेरि बुन्दै लानेछु यसरी। हेर्नुहोस्, यो हरियोलाई फेरि यो दुई रङलाई दुई घर, 1 2 घर यसरी बुन्यो, यसलाई छोडिदियो। फेरि यसरी नै यो रातोले यसरी बुन्दै लानु पर्यो। यसमा सरासर यो रातोले बुन्दै गयो, यहाँनिर छोड्नु पर्दैन, यसलाई सिधै बुनिदियो सरासर। यसरी अब यतापट्टि फर्क्यो, यसरी घर थुत्यो, आफूतिर घर राख्यो धागो, अनि यसलाई सरासर यसलाई पनि उल्टै उल्टा यस्तो हुँदै जान्छ। अब यो रातोलाई नै यो रातोलाई पनि बुन्दै जानु पर्यो सरासर। यसरी नै यो रातोले यो सकियो साथी हो। रातो हेर्नुहोस्, धागो यो बटारेर पो समस्या हुन्छ त हौ। यो रातो भाग सकियो, यसलाई चाहिँ अघि नै अगाडि राख्नु पर्थ्यो, राखिएन रहेछ। अनि यो दुई घरलाई पनि फेरि यसरी नै यो हरियोले यसरी बनाएर लानुहोस्। अनि अब यतापट्टि फर्क्यो, फेरि यतापट्टि फर्किँदाखेरि यसलाई यसरी थुत्नुहोस्, यो हरियो धागो नछोड्नु होला यसरी। अनि अब यसलाई पनि पहिला यहाँ जस्तो सुरु गरेको थियो त्यस्तै हो साथी हो। यसरी दुई थियो, अब हरियो चार भयो, ए हरियो चार भयो। अब फेरि त्यसरी नै रातो लाने सरासर। अब यहाँ चार हुँदाखेरि यता दुई घर छोड्नुपर्छ है साथी, याद गर्नु है। अघि फर्स्टमा सुरुमा मैले सिकाएको त्यही फेरि त्यस्तै गर्दै रिपिट त्यस्तै गर्दै लाने हो। अब यो कम्ती घरमा देखाएको छु तपाईँहरूलाई, तपाईँहरूले ठुलो जति आफ्नो इच्छा अनुसार घर थालेर बनाउँदाखेरि पनि तरिका चाहिँ यही हो साथी हो, तरिका चाहिँ यही हो। यो बुन्यो। अब यहाँ हरियो चार घर छ भने, चार घर छ भने यहाँ छोड्नुपर्छ दुई घर, यसरी फेरि यसरी फर्काउनु पर्यो, मैले सुरुमा देखाएको त्यस्तै। अनि आफूतिर धागो लियो, यो लास्टको यो छोडेको दुई घर हो। अनि यसरी सरासर बुनेर लियो यो रातैले। तपाईँहरूले कुन चाहिँ रङले बुन्नु हुँदैछ त्यही रातो भनौँ न, अब त्यसको जग्गामा कुनै पनि रङ हुनसक्छ। म सँगसँगै थाल्नु होला साथी हो। अब यो रातोलाई बुनिसक्यो, अब उता पछाडितिर राख्नुहोस्। अनि यो हरियोले फेरि यो 1 2 3 4 यसरी लानु। अनि फेरि यो थुत्यो, यो चार घर, अब हरियो चार घर छ भने अब 6 घर हुन्छ है। 4 5 6 घर। बुन्ने तरिका त्यस्तै हो। यहाँ 6 घर भएपछि यहाँ अघि दुई घर छोडेको छ, अब यहाँ अझै दुई घर चार घर छोड्नुपर्छ। हो यस्तै गर्दै बनाउनुहोस् साथीहरू। हेर्नुहोस् है, यस्तो भएर जान्छ, यो यसरी फैलिँदै गोलो भएर जान्छ। अगर यो मैले अहिले यो थाल पोसको चाहिँ यो 12वटाले हुन्छ कि भनेर सोचेको थिएँ, थाल पोसको अलिक निकै बनाउनु पर्ने रहेछ, अनि मात्रै ठुलो राउन्ड हुने रहेछ। अनि अहिले यो ठुलो मैले यो 40 घरको थालेकी छु, 40 घरको यत्रो ठुलो हुँदो रहेछ। त्यही अनुसारले तपाईँले कति घर थाल्नुहुन्छ त्यही अनुसारले थाल्नुहोला। अनि कस्तो लाग्यो साथी हो, तरिका चाहिँ यस्तै गर्दै बनाउनु लाने हो। जस्तो लाग्छ त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोला। नयाँ नयाँ हेर्ने साथीहरूले सब्सक्राइब गरिवरी बेल बटनलाई मेरो थिचिदिनु होला, मेरो च्यानलमा सब्सक्राइब लाइक गरिदिनु होला। अरू पहिल्यैदेखि जानिराख्नु भएको छ, मसित जोडिराख्नु भएको छ मेरो साथीहरू, उहाँले त पहिल्यै सब्सक्राइब गर्नुभएको छ मेरो च्यानलमा, हेरिदिनु भएकोमा एकदम धन्यवाद। म फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु, यसरी नै तपाईँहरूको सामु भेट हुनेछ तपाईँहरू सबैको। अनि म यसमै बिदा लिन चाहन्छु साथी हो। हस् त नमस्कार, thank you.